गर्दाखेरि गाह्रो हुन्छ। यो हातले टेकेर हिँड्ने हो, यो हातले सक्नुहुन्न नि। यस्तो यो के भन्छ, पहिला खुस्केको हो यो सानैदेखि नै यस्तै। अनि यो छ नि, यो के हो यस्तो, यस्तो छ यो उहाँहरूको।
जन्म नै यस्तो हो?
जन्मै यस्तै हो। अनि यो दाइहरूको त उहाँ ऊ त अलिअलि यस्तो गर्दै हिँड्छ, उहाँ पनि अलिअलि हिँड्नु सक्नुहुन्छ, उहाँ त चुइक पनि गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ बोक्नुपर्छ क्या, धेरै गाह्रो हुन्छ यो बोक्न।
टेकेर त हिँडेको त्यही भाँचियो भाँचियो दुःख पायो।
अर्को के कान्छो छ, कान्छोको चाहिँ त्यो के भन्छ यसलाई,
भनेपछि घुँडाको त्यो
वैशाख।
ए बैशाखी टेकेर
पाङ्रा रहेनछ है।
हजुर, घुँडाको पाङ्ग्री छैन।
हिँड्छ। उहाँको पनि खुट्टा एउटा खुट्टा कति ठाउँ भाँचेको मम्मी, एउटा खुट्टा कति ठाउँ भाँचेको रे कान्छाको?
कान्छाको त 16 चोटि भाँचियो एउटा खुट्टा।
एउटा खुट्टा 16 चोटि भाँचेको।
मैले जे खान्छ त्यही, जे छ त्यही पकाउँदै खुवाउँदै राखेँ। दिसा पिसाब सोरेँ, अपाङ्ग भनेर यही छोराहरूलाई दिएको थियो। त्यहाँ त ससुरा बित्नुभयो, छोराले आँखाले देख्दिनँ भन्ने पुरै पेन्सन दिएको थियो। त्यहाँ त यसको बाबा बित्नुभयो, 15 वर्ष बोकेर बितेको भयो।
नमस्कार, सहयोग गर्नुहोला हामीलाई देखेर, हामीलाई माया गरेर हामी चारजनालाई।
अहिले पनि सहयोगको खाँचो छ, सहयोग गर्नुहुन्छ कि सहयोगको लागि यहाँ काठ्मान्डौ आएको हाम्रो भिडियो सेयर गरेर सहयोग गर्नेलाई मुरी मुरी धन्यवाद छ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
ए गाह्रो भए पनि के गर्ने, जान कहिले भोकै राखेँ, कहिले अगाउँदै नि खुवाएँ। त्यति दुःख सुख गरेर आजसम्म पाले चुकेर आफू जाने बेला भइसक्यो, खोइ कसरी जिन्दगी गुजार्छन्, कसरी बिताउँछन् भन्ने मलाई त्यही चिन्ता छ,
भनेपछि तपाईँ अहिलेसम्म चाहिँ तपाईँले पाल्नुभयो, अब तपाईँ गएपछि चाहिँ कसले हेर्ला भन्ने चिन्ता छ तपाईँलाई?
कसले हेर्ला भन्ने चिन्ता छ मलाई।
तपाईँको अरू अरू को को आउनुभयो यहाँ? जम्मा 3जना मात्रै आउनुभयो कि 4जना परिवार?
3जना छोराछोरीले म आएँ, 4जना भइयो। के अरे कान्छो छोरा बिमारी थियो, औषधि ल्याउन भुल परेछ र फर्केर घर गयो।
भनेपछि अरू घरमा चाहिँ कसले हेरिरहेको छ अहिले? अहिलेको स्थितिमा चाहिँ घरमा कसले हेरिरहेको छ?
घर एउटा बुहारी छ, जेठो छोराको ठुलै छ, सानसाना नाति नतिना छन्। मैले मान्छे खोजेर राखेको छु नि घर।
मान्छेलाई चाहिँ पैसा तिर्नुहुन्छ कि मान्छेको मायाले दयाले राखिदिनु भएको कि उहाँहरू आफ्नै इच्छाले आउनुभएको?
अब हेर घर फर्किँदाखेरि कस्तो भन्छन् तिनी पनि दया मायाबाट पैसा लिन्न भन्नान् के अरे, लिन्छु भनेबाट दिन नि पर्यो अझ के भए पनि मान्छे।
त्यो पैसा दिनलाई पनि ऋणै त खोज्नु पर्यो होला नि तपाईँहरूको केही
हजुर, ऋण नखोजिकन त कामै छैन नि। गर्ने छोराहरू यस्तै छन्, आफू अब बुढी भइयो, काम गर्नु सकिन्न।
काम गर्ने चाहिँ अरू को को? तपाईँ व्यवसाय चाहिँ तपाईँहरूको केही छैन है?
छैनन्, एउटी बुहारी छ जेठो छोराको ठुलै।
दाइ भर्खरै एउटा होटेल खोल्नलाई पनि सहयोग गरौँ भन्नुभयो, त्यो होटेल चाहिँ कसले चलाइरहेछ, कस्तो चलिरहेछ?
त्यो होटेल त कान्छो त्यही बिमारी भएर घर गएको त्यसैले हो।
चलाइरहेको कतिको मान्छे आउँछन्, कस्तो व्यापार छ?
हजुर, खै के को मान्छे आउने, त्यो कुना कप्चेरातिर एउटा दुइटा फाटीफुटी घाँस दाउरा हिँड्ने।
खोलेको त्यही होटेलको आफ्नै घरमा निजी निवासमै खोलेको हो कि टहरा लिएर खोलेको छ?
नै अलि पर स्कुलको आसपासमा त्यो किराय तिरेर।
स्कुल जाने आउने विद्यार्थी आउलान्, कोही आउलान्, यसो पहल गरे तपाईँको स्थानीय ठाउँलाई पनि पहल गरे व्यापार बढाइदिन सहयोग गर्लान्, त्यस्तो केही सोच्नु भएको छ तपाईँले?
हजुर, स्कुलले एक दुईवटा सोचे जस्तो भइदिए त ठिकै थियो, के अरे सोचे जस्तो भइदिएन भने त त्यस्तै हो नि।
सोचेर मात्रै भएन, अलिक आवाज उठाउनु, तपाईँहरू जस्तोको आवाज सुन्नलाई त बसेका हुन्, तपाईँहरूकै लागि उठेका मान्छे पनि अहिले नयाँ सरकार छ, स्थानीय सरकार छ, तिनीहरू तपाईँहरू जस्तै मान्छेको लागि उठेर आएका हुन्, अहिले चुनावमा जितेर आएका हुन्, तिनीहरूलाई नसुनाए तपाईँहरूले कसलाई सुनाउनुहुन्छ?
हजुर
सुनाउनु चाहिँ पर्यो, इच्छा मात्रै राखेर भएन, तपाईँहरूको आवाज त्यहाँसम्म पुगोस् भन्ने पहल अहिलेसम्म गर्नुभएको छ, ठिक छ, राम्रो कुरा हो यो, अझै माथिसम्म पुगोस्, यो लेभलभन्दा माथि पुगोस् भन्ने तपाईँहरूले इच्छा राख्नु पर्यो, आवाज तपाईँले दह्रो बनाएर कुरा गर्नुपर्छ।
हजुर हजुर हजुर, त्यही कान्छो छोरा के अरे बैशाखी टेकेर हिँड्छ, त्यसले त्यही सोयाबिन एक प्लेट सोयाबिन बेचेर बस्छु भने त्यही बसेछ के अरे। यो जेठो र माइलोले त सक्दिनन्।
अब आर्थिक अवस्था नै नाजुक छ भन्नुहुन्छ, कसैले पढाउने त प्रयत्न त गर्नु भएन होला नि सानो हुँदा, कि कति क्लास कहिलेसम्म पढ्नुभयो कोही?
सानोमा खुट्टा भाँचिरहने के अरे, अब स्कुल जाँदा बेन्ची घुचुर दिने साथीले खुट्टा भाँचिरहने कि एउटा खुट्टा त 3-4 चोटि भाँचिने के अरे, मैले उपचार गर्न पनि सकिनँ। जे छ ढिँडो त्यही पकाउँदै खुवाउँदै राखिदिएको अरे, स्कुल पढाउन सकिनँ मैले।
स्कुलमा पनि साथीभाइले हेच्चा गर्ने, जिस्किने धेर भएर पनि तपाईँहरूलाई गाह्रो भयो।
हजुर हजुर।
त्यसको लागि तपाईँले स्कुलको प्रशासन कसैलाई कुरा राख्नु भएन आफ्नो?
कुरा राखेर कुरा सुनिदिने भए त हुन्थ्यो, के कुरा नसुनिदिने न। अब सबै अपाङ्ग छोराछोरी, बाउ पनि आँखाले नदेख्ने, आँखाको मोटो बिन्नु हुनुहुन्थ्यो। मलाई बिहे गरेको 9 वर्ष श्री सम्पत्ति छ भनेर ससुराले मागेर बिहे गरिदिएको, 9 वर्ष आमा बाउ दिएको। त्यही भएर आफू बाउ चाहिँ आँखाले नदेख्ने, छोराछोरी खुट्टाले नदेख्ने। अब म अनपढ भएँ, त्यस्तै भयो, पढाइ छैन मेरो। हामीले पढ्दाखेरि स्कुलै थिएन।
बाबा चाहिँ पढ्नु भएको तपाईँहरूको, उहाँहरूको बाबा चाहिँ पढ्नु भएको थियो कोही?
हजुर, कहाँ पढ्ने, आँखाले नदेख्ने।
बच्चैदेखि आएर नदेख्ने हो र?
अन्त जन्मले त्यति मुटु बिन्नु थियो अरे।
ए, उहाँले चाहिँ के गरेर जीविका चलाउनुहुन्थ्यो त?
अब के गर्ने, अब पैसा नचिन्ने, अब घाँस दाउरा काट्न नसक्ने, त्यही बानीको भैँसीको गोबर फाल्ने, काटेर ल्याइदिएको घाँस राख्ने, त्यति हो त्यो काम।
काम त्यही थियो, जीविका त्यसरी नै चलाइराख्नु भएको थियो सानैदेखि।
हजुर,
भनेपछि यो कष्ट तपाईँ यो पिँढी होइन, यो पिँढीभन्दा माथिदेखि नै चलिरहेको।
के गर्ने चलाउने, अब दुई चार पैसा बिमार भयो भने साउले अप्पाले दिन्छ भने माग्न हिँड्ने है त्यो। खाना खर्ची निमिक टिमिक गरेर गुजेरा चलाइरहेको थिएँ मैले।
म मेरो परिवार काठ्मान्डौ माया दिदीको साथमा आएका छौँ र हजुरसँग भेट हुन पाउँदा र दुःखका कुरा गर्दाखेरि धेरै खुसी लागेको छ। र माया दिदीको साथमा अनि बस्न पाउँदा धेरै रमाइलो खुसी भएको छ। र
अब तपाईँहरू काठ्मान्डौ आउनुभएको छ होइन, के उद्देश्यले आउनुभयो काठ्मान्डौ त्यो पनि बताइदिनुहोस् न है।
म घुम्नको लागि आएको थिएँ माया दिदीसँग। माया दिदी हाम्रो घर परिवारलाई राखेर भेट्न जानुभएको थियो र उहाँ दिदीसँग अनि मैले दिदीलाई सोधेँ, अनि कहाँदेखि आउनुभएको दिदी भनेर सोद्धा म काठ्मान्डौदेखि आएको नानी भनेर भन्नुभयो। उहाँ दिदीसँग अनि म काठ्मान्डौ आउन धेरै रहर थियो, धेरै मन थियो, काठ्मान्डौ देखेको थिएन, कहिले पनि आएको थिएन। र उहाँ दिदीलाई मैले भने काठ्मान्डौ जान्छु म पनि दिदी, हजुरको साथ घुम्नको लागि देख्नको लागि भनेर भनेको थिएँ। र उहाँ दिदीले भन्नुभयो हुन्छ नानी म लैजान्छु भनेर ल्याउनु भयो। र उहाँ अहिले माया दिदीको साथमा अनि 3 महिना भयो अनि म बसेको। अनि
अनि दाईहरू चाहिँ पछि ल्याउनु भएको।
हजुर
अहिले विभिन्न देश विदेशबाट तपाईँहरूलाई हाम्रो एकदमै मनकारी दिलदार व्यक्तित्वहरू नेपाली मानिसहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म बुझिनँ।
तपाईँहरू यस्तो जुन चाहिँ अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ होइन, अरू मान्छेहरू जस्तो हुनुहुन्न नि त तपाईँहरू होइन, त्यो भएको कारणले गर्दाखेरि जसले तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ अर्थात् तपाईँहरूको अवस्थालाई बुझेर होइन तपाईँहरूलाई चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
हजुर म सहयोगी हातहरूलाई अनि मेरो तर्फबाट दर्शन नमस्ते भन्न चाहन्छु। उहाँहरूलाई अनि धेरै धेरै अनि मिठो सम्झना छ भन्न चाहन्छु। उहाँ हाम्रो घर परिवारलाई दुःख देख्नुभयो, माया गरिदिनु भयो, अझ पनि अनि माया गर्नुहुन्छ कि दुःख देख्नुहुन्छ कि भन्ने आशा लाउँछ।
अनि तपाईँले त 5 क्लाससम्म पढ्नु भएको रहेछ होइन, पढिसके पछाडि केही त्यस्तो सिपहरू सिक्ने काम गरिराख्नु भएको छ कि त्यत्तिकै बसिराख्नु भएको छ? हात चल्छ होइन तपाईँको? हात चल्छ?
हजुर चल्छ।
हात चल्छ।
हातको सिपहरू केही सिक्नु भएको छ कि त्यत्तिकै बस्नु भएको छ?
म सिकेको थिएँ फर्स्ट चान्स यो काठ्मान्डौ ए सरी तङ्बास गएको थिएँ। त्यहाँ आशा अपाङ्ग केन्द्रमा अनि बिडिसीले ब्युटी पार्लरको लागि तालिम दिएको रहेछ अपाङ्गलाई होइन।
अनि उहाँ ब्युटी पार्लर तालिम सिकेँ 3 महिना। अनि उहाँ सिकेपछि मैले अनि अहिले सानो तिनो अनि पार्लर जस्तो खोलेर अनि पसल गर्छु।
पसल गर्नुहुन्छ?
हजुर,
अहिले चाहिँ पसल गर्नुहुन्छ, जीविकोपार्जन त्यहीबाट भइरहेछ। तपाईँहरू बिहान बेलुका खान लाउन त्यहीबाट पुग्छ त्यो पसलबाट?
हाम्रो तालिम
उहाँले सुन्नु भएन, बुझ्नु भएन, फेरि क्वेसन ठुलो स्वरले रिपिट गरिदिनु।
सुनिनस् त्यो नानी कहिले
खाना र लाउनको लागि चाहिँ त्यही पसलबाट कमाएको पैसाले पुगिरहेछ
होइन,
मलाई
खाना लाउन त नै पुगेन, यति थोरै छ
तपाईँहरूको परिवारलाई?
ए पुगेको छैन अहिले हो, भर्खर हालचालै हो, पसल गर्न लागेको पनि धेरै भएको छैन।
आफ्नो गुजारालाई।
खाना लाउनको लागि त पुगेको छैन, सानो सानो हो। अनि मेरो दिदी अनि एकजना सपङ्गा हुनुहुन्छ, उहाँ गाउँमै बिहा भएको छ, नजिकै पर्छ होइन। उहाँले एउटा कोठा बनाइदिनु भएर म पसल गर्छु भनेर अहिले हालचालै हो।
ए ल, जेठा दाईसँग हामी कुरा गर्छौँ है। जेठा दाई हुन्छ? हामीले यतिको बोल्दा तपाईँले सुन्नुहुन्छ?
शून्य शून्य
राम्रै सुन्नुहुन्छ? ओके, अलिक ठुलै स्वरमा बोलिदिनुहोस् ल। तपाईँहरूको परिवारको सबैभन्दा लेखपढ गर्ने मान्छे तपाईँ हुनुहुँदो रहेछ होइन? 12 पास, +2 तपाईँले पास गर्नुभयो भन्नु होइन? 12 क्लास।
शून्य।
यसले कानले यहाँ दाइले कानले सुन्नु भएन, उहाँको लागि दाजुको लागि म बोल्न चाहेँ।
हजुरले बोल्दिनँ,
जेठो दाजुले अनि 8 क्लासमा पढ्दा पढ्दै अनि कानको कमजोरी हुनुभएको रे। अनि मम्मीले उपचार गर्न सक्नु भएन, मम्मीसँग पैसा नभएर। र उहाँ जेठो दाजुको चाहिँ अनि कानले सुन्नुहुन्न।
दर्शकहरू, यहाँलाई हामी जानकारी गराउँछौँ, नसाको प्रब्लम अलिकति कानदेखि तलसम्म यो नसाले च्यापेको कारणले गर्दाखेरि उहाँले अलिकति उहाँहरूको श्रवण शक्ति चाहिँ अलिक कमजोर भएको महसुस हामीले गरिरहेका छौँ। माफ गर्नुहोला तपाईँहरूले। हामीसँग एकदमै चाहिँ चित्कार, एकदमै पीडित व्यक्तित्वहरू हुनुहुन्छ। घरमा भयभरको व्यक्तिहरू, मानिसहरू चाहिँ उहाँहरू पीडामा पर्नुभएको छ। यो दृश्य यहाँहरूको माझमा देखाइरहँदाखेरि मुटु नै छ्या छ्या भइरहेको छ। दाजुसँग म कुरा गरिरहेको छु है। मैले यतिको बोल्दा तपाईँले सुन्नुहुन्छ? सुन्नुहुन्छ? अलिक ठुलै स्वरमा बोलिदिनुहोस् हुन्छ है। दर्शकहरूले पनि विदेशबाट पनि देशबाट पनि सबै दर्शकहरूले सुन्नु पर्यो होइन तपाईँहरूको बोली। जस्तो तपाईँले चाहिँ अलिकति तपाईँहरूको परिवारमा सबैभन्दा बढी चाहिँ पढ्नु भएको रहेछ, कति क्लाससम्म पढ्नुभयो भन्नुभयो?
नमस्कार दर्शक साथीहरू।
कति क्लाससम्म पढ्नुभयो?
12।
12?
ठुलो स्वरले बोल्दिनँ।
12सम्म पढ्नुभयो। 12 क्लाससम्म पढ्नु भनेको नेपालको शिक्षामा राम्रै हो होइन? शिक्षा नीतिमा जस्तो 12 क्लास पढिसके पछाडि केही न केही आफूले सिप सिकेर आफ्नो जीविकोपार्जन गर्न सकिने, आफै होइन लाउन खान सकिने पनि होइन्छ। तपाईँले केही गरिराख्नु भएको छ तपाईँको आफ्नो लागि? छैन अहिलेसम्म? अनि तपाईँको आमा पनि बुढेसकालले छोइसक्नु भएको छ होइन, लगभग 60-70 वर्ष पुगिसक्नु भएको होला अन्दाजी लगभगमा होइन? मैले उहाँको एज त सोधेको छुइनँ। कहिलेकाहीँ तपाईँलाई जस्तो यो उमेरमा आएर तपाईँ 33 सालको मान्छे भन्नु होइन, 33 सालको मान्छे अहिले एकदमै चाहिँ लाउँ लाउँ खाउँ खाउँ परिवारसँग होइन तपाईँको हुनुपर्ने अवस्थामा यो उमेरमा आएर आफ्नो बुवा आमालाई, आफ्नो आमालाई, यो बुढेसकालको आमालाई स्याहार सम्भार गर्नुपर्ने अवस्थामा आफू यस्तो भयो, एउटा चाहिँ दैवको नियति होइन, थुक्क भनेर कहिलेकाहीँ आफ्नो जिन्दगीसँग थुक्न मन लाग्छ? कहिलेकाहीँ थुक्क मेरो जिन्दगी कस्तो भएको, अरूको जस्तो भइदिएको भए यतिखेर कति कमाउँथे, कति जमाउँथे, मेरो घर परिवार हुन्थ्यो होला, मेरो पनि बच्चा बच्ची हुन्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ?
हजुर, मिडिया अनि दर्शक साथीहरू, मिडियाहरू लगायत पत्रकारहरू र कलाकारहरूलाई म नमस्कार भन्न चाहन्छु। मेरो तर्फबाट, परिवारको तर्फबाट र माया बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म त्यति कानले छ्याप्प सुन्दिनँ, कानले छ्याप्प नसुनेपछि अब नबोलेपछि जतापाई बोल्न मिल्दिनँ कि, त्यही भएर म राम्रोसँग छ्याप्प नसुनेर म जतापाई बोल्न सक्दिनँ।
मैले बोलेको कुराहरू पनि अन्दाजमा तपाईँले उत्तर दिइराख्नु भएको छ होइन, त्यति सुन्नुहुन्न है।
हजुर।
ओके, हाम्रो दर्शकहरूले बुझिहाल्नुहुन्छ, पक्कै पनि यो नसाको प्रब्लम पक्कै पनि तलदेखि माथिसम्मै हुन्छ होइन। तपाईँले कान नसुन्नुमा यो पनि एउटा भगवान्लाई नै छाडौँ होइन। म त भन्छु साँच्चीकै भगवान् छ भने साँच्चीकै यस्ताहरूको चित्कार सुनिदिनुहोस्। भगवान् छ मान्छेले भन्छन्, कता छ हामी खोजी गर्दैछौँ। भगवान्लाई मान्छेले पुकार्छन्, निर्जीव ढुङ्गाहरूमाथि शिर ठोकाउँछन् र भेटी चढाउँछन्। यदि भेटी नै चढाउनु छ भने तपाईँले यस्ता चित्कारहरूको लागि, यस्ता गुहार मागिराख्ने, यस्ता सहारा मागिराख्ने व्यक्तिहरूको लागि तपाईँले पक्कै पनि तपाईँको भेटी खर्च गर्नुहोस्। तपाईँले सानो एक कप चियाको मात्रै कटाएर दिनुहुन्छ भने पनि उहाँहरूको जिन्दगीमा केही न केही परिवर्तन आउँछ भन्ने हामीलाई आशा र विश्वास राख्दछौँ। जसले गर्दाखेरि यहाँहरूको माझमा आज यो प्रेस मिट अत्यन्तै एकदमै दुःखमय, एकदमै हामी चाहिँ एकदम मुटु नै छिया छिया भइरहेको छ। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ। र म थोरै यता माइलो दाईसँग जोडिन चाहन्छु है। यो माइक दिनुहुन्छ माइलो दाई?
हजुर, धन्यवाद।
हजुर माइलो दाई, अब काठ्मान्डौ आउनुभएको छ है। जिन्दगी त अब यस्तै भएको, के गर्ने होइन, तपाईँले पार्नुभएको पनि होइन, मैले पनि होइन, एउटा दैव नियतिले हो होइन।
हजुर हजुर
तर जिन्दगी जस्तो भए पनि चलाउनै पर्छ होइन, जिन्दगी त जिउनै पर्छ हामीले।
हजुर
अब सम्बन्धित निकायलाई चाहिँ एउटा शब्दमा एक लाइनमा तपाईँले कसरी अनुरोध गर्नुहुन्छ त? सम्बन्धित निकाय त छ हामीसँग हाम्रो बुवा आमा होइन, तपाईँलाई जन्म दिने बुवा आमा मात्रै होइन, हामीसँग सरकार छ, हाम्रो बुवा आमा हाम्रो अभिभावक छ होइन।
हजुर।
अहिले त तिन तहको सरकार छ, हाम्रो अभिभावक छ। उहाँहरूलाई एक शब्दमा तपाईँले कसरी अनुरोध गर्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ?
जति पनि दिदी दाइ भाइ बुवा आमाले जति पनि सहयोग गर्नुहुन्छ
त्यो विनय बोल्दा हुन्छ है। यो माइक विनय, तपाईँको चाहिँ ठुलो स्वर छ नि त फेरि। हजुर बोल्नुहोस्।
भनेर म त्यो सहयोग गर्नुहुन्छ कि माया गर्नुहुन्छ कि अझ पनि भन्ने परिचयमा बसेको छु।
तपाईँले यसो भनिदिनुहोस्, यो देशको हामी पनि नागरिक हो, तपाईँहरूकै छोराछोरी हामी पनि, तपाईँले हाम्रो सुरक्षा गरिदिनु पर्यो, हामीलाई घाँस बाँस कपास यी तिनवटा चिज चाहिँ व्यवस्था मिलाइदिनु पर्यो भन्नुहोस् त।
हजुर हजुर। जति पनि देश विदेश हुनुहुन्छ, जहाँ जता भए पनि दिदी दाइ बुवा आमाले जति पनि सहयोग गर्नुहुन्छ, मेरो दुःख देखेर, मेरो शरीर देखेर, मेरो माया गरेर, मलाई माया गरेर सहयोग गर्नुहुन्छ, उहाँलाई धन्यवाद छ। घाँस बाँस कपासलाई धेरै आवश्यक छ भन्न चाहन्छु।
यो सरकारले व्यवस्था गरिदिनु पर्यो भन्नुहोस्।
हजुर, यो सरकारले पनि राम्रो व्यवस्था गरिदिनमा धेरै अनुरोध गर्दछु।
ओके ल, thank you so much.